सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, मैले यो सानो भिडियो क्लिप चाहिँ किन बनाउन चाहेको छु भन्दाखेरि निकै समय पहिलादेखि हामीले सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने र प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण गर्ने है, र यो देशलाई नै, यो राष्ट्रलाई नै एउटा सम्पदा थपिदिने भन्ने हिसाबले त्यो खालको उद्देश्यले चाहिँ नै हामीले सबैजना मिलेर सबैले सकेको कन्ट्रिब्युसन, सकेको योगदान गरौँ हैन। सबैले सकेको, नसकेको कसैलाई जबरजस्ती छैन हैन। जसले तपाईको चाहिँ आफ्नो पितृलाई मान्दछ, आफ्नो स्वर्गवासी बाजे बोजू आमा बाबाको नाममा हैन तपाईको चाहिँ नि सकेको आर्थिक सहयोग गर्न चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ नि welcome छ, स्वागत छ भनेर चाहिँ हामीले सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि धेरै लामो समयदेखि कोसिस गऱ्यौँ हैन। र म युके पनि गएँ, अब हङकङ जाँदैछु लगायतका चाहिँ नि हामीले चाहिँ नि थुप्रै त्यो खालको चाहिँ हैन आर्थिक सहयोगहरू सङ्कलन गरेर सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने भनेर चाहिँ नि अस्ति 2082 सालको मङ्सिर महिनाको 9 गते जनमतबार मङ्गलबारको दिन हामीले चाहिँ नि शिलान्यास गऱ्यौँ। त्यसका लागि साल्पा पोखरीको पवित्र पानी र सिलिचुङको हैन तपाईको चाहिँ पवित्र ढुङ्गा र माटोलाई लिएर हामीले त्यहाँनिर शिलान्यास गऱ्यौँ। अत्यन्तै भव्य शिलान्यास भयो हैन, हजारौंको सङ्ख्यामा मानिसहरू आएका थिए सबै। त्यो कुरा चाहिँ फेरि देखि नसहेर कुन चाहिँ फटाले हैन, अब गाली गर्नु त मिल्दैन, चोर फटा गधासम्म चाहिँ भन्न मिल्छ होला, कुन चाहिँले गएर तपाईँको चाहिँ नि हैन उजुरी फुजुरी लगाएछ। अब यो नौलो कुरा होइन मेरो लागि हैन। जब मैले फुल रोपेँ मलाई चाहिँ नि हैन उजुरी फुजुरी मुद्दा सुद्दा नै गरे। त्यस पछाडि तपाईँको बिरुवा रोप्दाखेरि पनि त्यही भयो, पानी लिएर खुवाएँ कति तपाईँको चाहिँ नि हैन त्यो कोका खोलाको विश्व रेकर्डै राखियो त्यो त हैन। त्यो 30-35 वर्षदेखि ल्याउन कसैले पनि नसकेको, चाहेर पनि नसकेको पानी हैन, डाँडा छेडेर ल्याउँ कि पोखरी बनाउँ कि भनेर चाहिँ भुलिरहेको थियो। त्यस्तो खालको पानीलाई चाहिँ नि लिएर मैले 98 दिनमा त्यो पनि खुवाएँ। त्यसको लागि पनि तपाईँको उजुरी फुजुरी भुजुरी नै हैन, मुद्दा र सुद्धा अनेक परीको हुँदा हुँदा अब सुम्निमा पारुहाङ जस्तो हैन पवित्र कार्य जुन मैले अघि भने, यो चाहिँ तपाईँको चाहिँ नि हैन किराँत समुदायको नजरमा चाहिँ यो चाहिँ फेरि देवी देवता को प्रतिमा पनि हो त्यो हैन। आफ्नो चाहिँ नि भगवानको, ईश्वरको, अल्लाहको हैन माङको भन्छ नि, त्यो खालको चाहिँ नि एउटा प्रतिमा पनि हो। अब त्यो प्रतिमा बनाउँदाखेरि चाहिँ तपाईँको चाहिँ नि त्यो कसरी बनाउने, के बनाउने, कसो बन्ने भन्ने खालको चाहिँ नि अब सोधेको रहेछ। त्यसको उत्तर हामीले नगरपालिकाबाट दिइसकेका छौँ र हिजो त्यो पत्र गइसकेको छ। र यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यो खालको गतिविधिलाई निरुत्साहित गर्नुपर्छ है। राज्यको एक पैसा पनि त्यहाँ मैले लगाएको छैन हैन, हामीले राज्यको एक पैसा पनि लगाएको छैन, एक पैसा एक रुपियाँ पनि त्यहाँ हामीले बजेट विनियोजन गरेका छैनौँ। त्यो सम्पत्ति धरान उपमहानगरपालिकाको मात्र एक्लो नभएर देशकै सम्पत्ति पनि हो हैन। त्यस्तो खालको बृहत काम गर्दाखेरि त्यस्तो खालको कन्सेप्ट भिजन भएको मान्छे ले काम सुरु गर्दाखेरि चाहिँ अब हुन्छ नि विकासका विरोधीहरू अब यहाँ त तपाईँको थुप्रो छ नि त है। यो देश बिग्रेकै त्यस्तो खालको तपाईँको चाहिँ नि हैन सडे गलेका मान्छेहरूले गर्दा हो। कुहिएको मनस्थिति भएको हैन, कुहिएको है सोच विचारमा दुर्गन्ध क्या, दूषित सोच विचार भएका मान्छेहरूले अब तपाईँको चाहिँ नि गएर के के भनेछन् अनि अख्तियारले सोधेको त्यसको जवाफ मैले दिइसकेका, हामीले दिइसकेका छौँ हैन। र यसरी चाहिँ नि त्यो खालको कुराहरू गरिरहेका छन्। त्यो तपाईँको चाहिँ नि हामीले प्रत्येक कुराको हिसाब हामी हैन देखाइरहेका छौँ, देखाउँछौँ। र यो कुरा चाहिँ कुनै मान्छेले तपाईँको चाहिँ नि तपाईँको आफ्नो पितृको नाममा, आफ्नो बाजे बोजू, आफ्नो आमा बाबा जो चाहिँ स्वर्गवासी हुनुभएको छ उहाँहरूको नाममा दिनुभएको छ। कतिले चाहिँ यो चाहिँ नि हैन तपाईँको चाहिँ नि यसलाई आफ्नो इष्टदेव सम्झेर नै हैन मेरो चाहिँ नि आस्थाको केन्द्र भनेर पनि उहाँहरूले दिनुभएको छ। र यसरी चाहिँ एउटा आस्थाको केन्द्र, एउटा चाहिँ सांस्कृतिक सम्पदा को रूपमा चाहिँ यसलाई विकसित गरेर लाने, विश्व सम्पदाकै रूपमा सूचीकृत गर्ने गरी यसलाई निर्माण गर्ने भनेर हामी लागेका छौँ। त्यसमा चाहिँ भाँजो हाल्नका लागि केही दूषित मनोवृत्तिका मान्छेहरू हैन लागेका रहेछन्। त्यस्ताहरूले केही पनि तर गर्न सक्दैन होइन। मैले भने केही पनि गर्न सक्दैन त्यस्ता मान्छेहरूले है। हाम्रो यात्रा सुनिश्चित छ, हाम्रो गन्तव्य सुनिश्चित छ। हामी त्यो त बनाइसकियो भन्दा पनि हुन्छ, अब बनाइ नै सकियो होइन। कुनै पनि हालतले कोही कसैले तपाईँको चाहिँ रोकेर छेकेर छेकेन। र यस्तो खालको कुरालाई मैले चाहिँ के पनि भनिरहेको छु भने अब यो मन्दिरहरू यो देशमा कसरी बने होइन, कसले बनायो, कसरी सञ्चालन भइराखेको छ भन्ने खालको कुराहरू, अब सुम्निमा पारुहाङको प्रतिमा निर्माण कसरी भइराखेको छ भन्ने कुराहरू खोज्ने मान्छेहरूले त्यो कुराहरू पनि खोज्नुपर्छ भनेर मैले भनेको छु। किनभने सबैलाई प्रकृति जस्तो हुनु पर्यो नि त, विभेद नगर्ने खालको होइन। यो केही विभेद गर्नुपर्छ भन्ने मान्छेहरू अब सबै त त्यस्ता छैनन्, तर केही अझै पनि छन् कि फाटाफुट्टा त्यो खालको मान्छेहरूले चाहिँ नि एउटा विभेदकारी षड्यन्त्रकारी चाल चलेको पनि हुनसक्छ यो होइन। किराँत समुदायले होइन तपाईँको चाहिँ विशेष गरी किराँत समुदायले आफ्नो इष्टदेव भनेर पनि मानेको हुन्छ सुम्निमा पारुहाङलाई। त्यो समुदायमाथि नै तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ षड्यन्त्र गर्न खोजेको हो कि भन्ने गन्ध पनि आउँछ। र यसरी चाहिँ नि हामीले सम्पूर्ण कुरा पारदर्शी गरेर आइराखेका छौँ। सबै कुरा चाहिँ तपाईँको यसरी भइराखेको बेलामा यो के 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 भनेर होइन भन्नु भनेको चाहिँ त्यो दूषित मनोवृत्तिको शिकार छ त्यो मान्छेहरू होइन, जसले चाहिँ नि अब सानो कुराहरू केही हुन्छ कि भनेर गरिरहन्छन्। मैले अघि भने नि, मलाई त फुल रोप्दा पनि मुद्दा लगाइदियो, उद्योग खोलेर चलाइरहेको थियो त्यहाँ मुद्दा, उद्योग खोल्दा पनि मुद्दा होइन। यी सम्पूर्ण कुराहरूलाई चिर्नका लागि नै श्रम संस्कृति अगाडि आउँदैछ अब होइन। आफ्नो बारीमा होइन मकै रोप्दासम्म पनि मुद्दा आउँछ त्यो देशमा। आफ्नो तपाईँको चाहिँ नै भात खाँदा होइन, आफ्नो थालको भात खाँदा पनि मुद्दा आउन सक्ने छ यो देश हो यो। यसले गर्दाखेरि त्यो खालका तपाईँको चाहिँ अनावश्यक कानुन र झमेला है समुदायले बनाउन चाहन्छ भने त बनाउँछ नि त, समुदायले बनाउँछ नि होइन। राज्यको तपाईँको एक पैसा प्रयोग गरेको छैन, एक रुपियाँ प्रयोग गरेको छैन, समुदायले चाहिन्छ भने बनाउँछ उसले होइन। त्यसरी नै बन्यो होला तपाईँको पशुपतिनाथ, त्यसरी नै बन्यो होला स्वयम्भू होइन, त्यसरी नै बन्यो होला तपाईँको चाहिँ विभिन्न खालका तपाईँको चाहिँ होइन दर्शन गर्ने ठाउँहरू है, त्यसरी नै बन्यो होला नि त होइन र। पाथिभरा त्यसरी नै बन्यो होला, कोही कसैले दान गरेर बन्यो होला नि त, कि राज्यले कसै के के हो यो है। म अख्तियारलाई पनि भन्न चाहन्छु, जथाभावी तपाईँहरूले मुद्दा पनि नलिनुहोस्, यस्तो यो उजुरी फुजुरीको यो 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 नगर्नुहोस् तपाईँहरू। त्यसै पनि बदनाम छ अख्तियार होइन, पार्टीको हो भनेर चाहिँ पुराना पार्टीको हो भन्ने कुराहरू छ है। सत्ता सधैँभरि एउटा पार्टीको हुन सक्दैन, त्यो पनि विचार गर्नुपर्छ तपाईँहरूले होइन, त्यो पनि विचार गर्नुपर्छ। राज्यको तपाईँको संवेदनशील कुराहरू हुन्छ, के कुराहरू हुन्छ, यी कुराहरूमा कसरी प्रस्तुत हुने भन्ने कुरा पनि हुन्छ होला नि होइन। यो देशलाई राख्ने हो भने होइन, यो देशमा चाहिँ अनेक परिको चाहिँ यो समस्याहरू जति पनि छन्, यी समस्याहरू कोबाट सिर्जित भयो त भन्ने कुराको समीक्षा गर्न जरुरी छ होइन। भर्खरै भएको जेनजीको आन्दोलनले के सन्देश दियो होइन? विश्व सामु हामी शिर निहुर्याएर हिँड्नुपर्ने स्थिति आइसक्यो। सिंहदरबार जोगाउन सकेन होइन राज्यले, तपाईँको चाहिँ नि सर्वोच्च अदालत जोगाउन सकेन होइन। सबैभन्दा सार्वभौम भन्ने तपाईँको चाहिँ नेपाली जनताको मत लगेर छलफल गर्ने कानुन बनाउने ठाउँ तपाईँको त्यो पनि तपाईँको चाइनाले बनाइदिएको होला भन्ने मैले सुनेको छु है। संसद भवन जोगाउन सकेन। यस्ता खालका तपाईँको चाहिँ नि हाम्रो विरासत को रूपमा रहेका होइन नेपालका चाहिँ तपाईँको चाहिँ धरोहरहरू बचाउन नसक्ने गरी बिग्रेको कसरी भयो त भन्दाखेरि यस्तै यस्तै कुराहरू के फटा चोर फटा गदाहरूले होइन सञ्चालन गरिदिने, अनि तपाईँको कृषकलाई उसको बारी खन्न नदिने, किन खनिस् भनेर सोधिराख्ने होइन। कृषकलाई तैँले किन खनिस् भनेर सोधिराख्यो भने त्यही तपाईँको खन्दै गरेको होइन कुटोले चाहिँ टाउकोमा बजार्दैन त। त्यसले गर्दाखेरि धेरै होस विचार गर्नुपर्छ। म सबैजनालाई त्यो भन्न चाहन्छु। र यो समुदायले गर्दै गरेको कुरा होइन, कोही कसैले सरसफाइ गर्छ किन गरिस्, कोही कसैले बिरुवा रोप्छ किन रोपिस् होइन, यी कुराहरू सबै कुरा गलत छन्। विकास हुनुपर्छ यो देशमा, समृद्धि हुनुपर्छ यो देशमा होइन। काम गर भन्दा नगर भन्ने चाहिँ तपाईँको होइन कानुनलाई हामीले अब चेन्ज गर्नुपर्छ। त्यसका लागि हामी श्रम संस्कृति होइन तपाईँको चाहिँ महाअभियानमा पनि छौँ र चुनावमा हामी भाग लिन्छौँ। चुनाव चिन्ह माटो छ होइन, तपाईँहरूले देखिराख्नु भएको छ चुनाव चिन्ह अन्जुलीमा राखेको यो देशको पवित्र माटो, यो देशको महान देशको होइन महान तपाईँको चाहिँ पुर्खाहरू, महान शहीदहरूको तपाईँको चाहिँ पसिना र रगत बगेको तपाईँको चाहिँ पवित्र माटो, त्यो मलिलो माटोमा चाहिँ त्यो तपाईँको चुनाव चिन्ह हो, त्यसमा भोट हाल्नुहोस्। त्यो उजुरी फुजुरी गर्नेले पनि त्यसमा भोट हाल्नु खुरुक्क होइन हावामा। यो त तपाईँको चाहिँ अनुहार देखाउनु पनि लाज लाग्ने गरी तपाईँको चाहिँ त्यस्तो गर्नु हुँदैन। 2 दिन बाँच्ने हो मान्छे, धेरै छैन क्या होइन, 2 दिन बाँच्ने हो नि त, 2 दिन बाँच्ने हो। 2 दिन बाँच्दाखेरि तपाईँको चाहिँ अर्काको खुट्टा तान्नेहरूलाई पात चिताउने होइन, कसैले चाहिँ नि केही राम्रो काम गर्दैछ भने हतार गरेर चाहिँ भत्काइदिने, यो खालको प्रवृत्तिदेखि कहिले हामी माथि उठ्ने? म यो भन्न चाहन्छु, सबैजनाले यो कुरा बुझ्न जरुरी छ। त्यसो भएको कारणले गर्दाखेरि हामी जस्तो होइन यो माटोको तपाईँको चाहिँ नि सुगन्ध बोकेका मान्छे, यो माटो माटो माटो, देश देश देश, सुशासन सुशासन सुशासन, विकास विकास, समृद्धि सुख, नेपालीले कति दुःख पाउने हो? देशमा चाहिँ बसेर भात खाने स्थिति छैन, विदेश गयो कुटाइ खाएर आइन्छ, कटाइ खाएर आइन्छ, बाकसमा प्याक भएर आइन्छ। यस्तो खालको देश, घिनलाग्दो देश होइन, यस्तै खालको तपाईँको चाहिँ चोर फटाहरूले गर्दाखेरि भएको हो। त्यो पनि भन्न चाहन्छु म। हामी मान्छेलाई तपाईँको चाहिँ सत्य बोल्न र सत्य स्वीकार्न सिकाउँछौँ। सत्य बोल्न सक्नुपर्छ, सत्य स्वीकार्न सक्नुपर्छ। र यी सम्पूर्ण कुराहरू यहाँहरूलाई मैले राख्न चाहेँ। कुराहरू धेरै छन् मनमा, कति छन् होइन, टनाटन तपाईँको चाहिँ कुरा छन्, तर सबै कुरा भन्नु साध्य छैन। अहिलेलाई मैले यो भने यस्ता खालको हरकत गर्ने जो कोहीलाई हामी खबरदारी गरिरहेका छौँ। खुलेर कि त आउनु पर्यो होइन, म यस्तो हो भनेर आउनु पर्यो, हिम्मत गरेर आउनु पर्यो नि त होइन। मर्दको छोरा हो, मर्दको छोरी हो भने त आउनु पर्यो होला नि होइन। होइन भनेदेखि लुकेर खालि तपाईँको यस्तो उस्तो भनिराखेर र त्यही कुरालाई चाहिँ तपाईँको छैन होइन एउटा फन्डा बनाएर कतै के त्यो खालको छैन तपाईँको दूषित मनोवृत्ति भएका मान्छेहरूलाई पनि म भन्न चाहन्छु, त्यो फन्डा सन्डा त्यो कुरा केही पनि छैन
होइन। कुन चाहिँ चोर फटा गदा गएर उजुरी लगाए त्यसो भनेर भन्नु चाहिँ मिल्दैन र मात्रै मैले नभनेको होइन, भन्नु मिल्दैन नि त होइन, ठुलो मान्छेले कहाँ त्यसो भन्नु मिल्छ भनेर मात्रै नभनेको, गएर उजुरी लगाएछ होइन। यस्तो यस्तो के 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 लेखेर पठाएछ, त्यसको उत्तर हिजो होइन नगरपालिकाको मार्फतबाट गएको छ। हामी आफैले हाम्रो देश बनाउन नपाउने होइन, त्यो कुनै तपाईँको छैन होइन, निजी जग्गालाई किनेर हामीले गरिराखेका छौँ। कुनै वनको क्षेत्रको जग्गा त मिचेको होइन है, निजी क्षेत्रलाई सबै किनेर यत्रो सहयोग गर्नु भएको छ। हामी सबैले चाहिँ तपाईँको सुम्निमा पारुहाङको प्रतिमा बनाउन नपाउँ भन्न खोजेको के हो, गर्न चाहेको के हो? रिस चाहिँ नउठोस् होइन, भन्छु म चाहिँ कि उठोस् पो, रिस नउठोस् होइन, रिस चाहिँ नउठोस् होइन है, कुन चाहिँ फटाले गरेर गयो है, यो हाम्रो निजी मामिला हो, हाम्रो सामुदायिक मामिला हो यो होइन, हाम्रो समाजको हाम्रो निजी मामिला, हाम्रो निजी घर जस्तो कुरा हो। त्यसले गर्दाखेरि यो कुराको लागि चाहिँ कुनै राज्यको चाहिँ स्रोत हामीले लगाएको छैन, त्यहाँ राज्यको एक पैसा पनि लगाएको छैन, नगरपालिकाबाट एक पैसा पनि गरेको छैन। राज्यको ढुकुटी त्यसरी रित्याएर पेट यता बनाउने, घरभरि भरि पैसा राख्ने, 33 केजी सुन यता त्यता गरिने होइन, दुनियाँभरको ट्रकका ट्रक पैसा उडायो के अरे उडाएर छैन दुनियाँको चाहिँ छोराछोरीलाई बिजोग बनाउने, देशलाई बिजोग बनाउने मान्छेको पछाडि लाग्नु त छैन। हावामा हामी त्यहाँ आउँदैछौँ, सबैलाई म तल लगाउँछु। श्रम संस्कृति चुनाव चिन्ह माटो है, यता चोर भटाहरूलाई तल लगाउनलाई म त्यहाँ जाने। चुनाव चिन्ह के हो? चुनाव चिन्ह माटो होइन। आफ्नो बारीमा मकै फलाएर खानु नपाउने, अख्तियारले सोध्ने कसरी बिउ छरिस्, हलो कहाँबाट ल्याइस् होइन, हो कि है, डल्ला कसरी फोडिस्, फोडिस् कि फोडिन, कतिजना खेताली भयो, आफ्नो खुसी हो नि होइन र? यस्तो खालको पो हुन्छ। म त छक्क पर्छु। कुन चाहिँ फटाएर छ हौ। फुल रोप्दाखेरि पनि लगाइदियो मुद्दा होइन, बिरुवा रोप्ने मुद्दै लगाइदियो, सबै कुरा मुद्दै लगाइदियो। अहिले सुम्निमा पारुहाङको लागि चाहिँ हामीले यत्रो राम्रो काम दुनियाँ संसारले गरिराखेका छौँ होइन, त्यसको लागि फेरि मुद्दै त्यो मुद्दा सुद्धा केही पनि हुँदैन है, केही हुँदैन। कुरा बुझ्नुभयो नि? त्यो मुद्दा लगाइदिएर होला झन् धेरै पैसा आएछ त्यहाँ, हेर्नु न, त्यो देखाइदिनु न होला।
अब हामीलाई च्यालेन्ज गरेपछि अझै धेरै सहयोग गर्नु होला। म सबैजनालाई भन्न चाहन्छु है, एक रुपियाँ तलमाथि हुँदैन, हामी सबै हिसाब देखाउँछौँ, एक रुपियाँ तलमाथि हुँदैन। मैले भनेको छु, सालपा सिलिचुङमा गएर कसम खाने मान्छे हामीलाई चाहिएको छ कसैको, यो देशलाई पो चाहिएको छ भनेर देश बनाउनका लागि चाहिँ तपाईँको हामीले यसरी बजेटले मात्रै भएन भनेर गरिराखेको कुरामा घरि यस्तो घरि त्यस्तो, अनि तपाईँको केही तपाईँको मेरो विरोधी होइन विदेशी दलालहरूको नोकरहरू हुन्छ नि, त्यो विदेशी दलालले चाहिँ अलिक धेरै पैसा ल्याउँछ कि, अनि उसले अलिक धेरै राख्छ, अनि अलिक थोरै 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 तलसम्म दिन्छ, अनि त्यो यसो गरेर खानेहरू हुन्छ नि, थोपा थोपा यसरी चाट्नेहरू, त्यस्ता खालको पत्रकारिता गर्ने मान्छेहरू पनि छ। त्यो सब तपाईँहरूलाई भने होइन है फेरि है, उनीहरूले हर्क साम्पाङकै छानबिन भयो, त्यत्रा भयो, चिर्छौँ हामी, बेचामा नहुने कुरा होइन। राज्यको ढुकुटी तपाईँको छैन रित्याएर विदेशी ऋण लिएर नेपालीको टाउकोमा छैन ऋण बोकाएर बाटो बनाउने पैसाले घर बनाउने मान्छेहरूलाई चाहिँ कारवाही नगर्ने होइन, हो कि भन्नु न? खानेपानीको नाममा चाहिँ अनेक परीको पैसा ल्याउने आफ्नो घर बनाउने जग्गा किन्नेलाई चाहिँ कारवाही नगर्ने। यो अख्तियार भन्ने कुरा चाहिँ के रहेछ हौ? म त छक्क परेँ, के हो यो है? मैले भने यो खानेपानीको, हाम्रै खानेपानीको आइयुटिपी आयोजनालाई छानबिन गर भनेर मैले अहिले पनि भनिरहेको छु। 5 चोटि त पत्रै लेखिसकेँ, गर्दैन। त्यो चाहिँ त्यो गर्ने बित्तिकै माथि हुँदो रहेछ कि कोठाभरि पैसा राख्ने मान्छेहरू, उसको तल माथिको मान्छेहरूलाई अब छानबिन हुँदो रहेछ। श्रम संस्कृतिको सरकार मात्रै बन्न दिनुहोस्, स्रोत बिनाको सम्पत्ति राख्ने सबैलाई थुनिनछौँ भने होइन हामी यो देशको मान्छे नै हो। ताली बजाउँदै है, विदेश पनि गएको होइन, सुन्नु है, विदेश पनि गएको होइन, व्यापारी पनि होइन, व्यवसाय पनि छैन है, 4 तले घर बनाइरहेछ होइन, 30,000को जागिर खान्छ, 30 करोडको घर किन्छ। छक्का पर्नु, छक्का पर्नु है। त्यस्ता मान्छेको चाहिँ सम्पत्ति छानबिन गर्नु छैन। हावामा चिउनीमा तारीमा कहिले हाम्रो देउता हो है, हाम्रो देउता हो, मेरो देउता हो होइन, म गर्छु दान, म जस्तै देउता सम्झने मान्छेले आफ्नो पितृको लागि दान गरेको छैन। स्वर्गवासी बाउको नाममा, स्वर्गवासी आमाको नाममा दान दिनु आउनु भएको छ यहाँ तपाईँहरू, हो कि होइन? अनि त्यसरी आफ्नो पितृको नाममा तपाईँको चाहिँ दान दक्षिणा दिएर बनाउँदै गरेको योजनामा है गरेर हेरिहिँड्नु अरे क्या, आँखै फुटाइदिनु त भन्दिनँ, भेटाइयो भने होइन रिस चाहिँ नउठोस् साँच्ची भन्नु होइन। यस्तै खालको कुराले गर्दाखेरि अस्ति के भयो देशमा है, उकुस मुकुस भएको नि त त्यो जेन्जीलाई होइन, के भन्नु अब अरू भन्नु नभन्नु है होस् है। घटाएको पछाडि चाहिँ लाग्नु छैन, सज्जनको पछाडि लागेको छ हावामा होइन। त्यसले गर्दाखेरि त्यो खालकोमा नलाग्नु, म त्यो भन्न चाहन्छु। त्यो बिचरा त्यो उसलाई कसले त्यहाँ गएर उजुरी लगाएको हो है, उसलाई यो कुराहरू सुन्न कस्तो लाग्छ होला है? अनुहार देखाउँछ त त्यसले ऐनामा, बिहानै थुक्छ होला, बेलुकै थुक्छ होला, थुक्का म, अरू त होइन क्या फेरि थुक्का म। हेर त्यत्रो पवित्र कार्यको लागि होइन काम गर्दाखेरि हेर मैले आँखी गरेछु, डाई गरेछु है, थुक्का मेरो जुन होइन। उसको छोराछोरीले थाहा पायो भने फेरि के गर्छ होला? जेनजी चाहिँदैन, त्यही छोराछोरीले कुट्छ होला त्यसलाई होइन, यस्तो बदमास बाउ भनेर लात्तले दिन्छ होला, दिँदैन? गर्ने मान्छे जो छ उसको छोराछोरीले त्यो थाहा पायो भने दिँदैन,
दिन्छ, दिनुपर्छ।
होइन? अनि कसले उजुरी दियो भन्दा चाहिँ त्यो चाहिँ फेरि बेनामी अरे क्या, नाम चाहिँ भन्नु डर आउँछ। मैले गरेको भने हिम्मत गरोस् न, अनि हेर्छौँ नि हामी होइन है। हर्क साम्पाङले यहाँ अनियमितता गर्यो भने कोही आओस् न, यो तपाईँको छैन देशमा, ल कोही आओस् अनि हेर्छौँ नि हामी, त्यो भन्नु पनि नसक्ने। अनि उसको छोरा नातिले थाहा पायो भने के भन्छ होला है, म त तेरो छोरा होइन भने जान्छ होला बिचरा सानो यत्रै केटाकेटी त्यो घर छोड्छ होला, म तँलाई बाउ भन्दिनँ भने त्यस्तो खालको होइन। बा छोरी मान्छे नै हो कि म मेरो आमा होइन भने जान्छ होला होइन।
बिहे गरेको छैन भने त मेरो घर होइन कुलङ्गार, निस्केर जा भन्छ होला बाबा आमाले, होइन? यस्तो खालको पनि गरेर हुन्छ। धेरै छ गनगन गर्नुपर्ने कुरा, भन्दिनँ अब धेरै चाहिँ। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। जसले जे भने पनि होइन, जसले जति नै हामी तपाईँ विकास विरोधीहरूले हाम्रो विरोध गरे पनि हाम्रो मेलो हामी छोड्दैनौँ है। हामी तपाईँको छैन अगाडि बढ्छौँ नै बढ्छौँ, हामी गर्छौँ भनेपछि गरेर देखाउँछौँ। यस्तो त थुप्रो थियो होइन, यस्तो थुप्रो थियो, कोकाको पानीदेखि लिएर हरेक कुन चाहिँ कुरामा विरोध थिएन है। मैले एउटा गीत त्यसै बनाइनँ क्या, टेक्दै काँडा विकासको बाटोमा हिँड्दैछु म यो देशलाई सम्झेर, यो देशलाई सम्झेर काँडै काँडा, प्रत्येक पाइलामा काँडा काँडा छ भनेर मलाई थाहा छ र पनि मैले पाइला सारेँ। रक्तम्य रगतै रगत भएको खुट्टा लिएर अगाडि बढिरहेको छु। यस्तो भई भई पनि यो देशलाई म मुक्ति दिन्छु। यो देशमा भएको तपाईँको चाहिँ गरिबी, यो देशमा भएको विभेद, यो देशमा भएको समस्याहरू, यो सबै कुराको समूल नष्ट गर्नका लागि हामीले श्रम संस्कृति खोलेका छौँ। त्यसमा तपाईँहरूलाई पनि स्वागत गर्न चाहन्छु। यहाँ हामीलाई सुनिराख्नुहुने 3 करोड नेपालीले हामीलाई साथ दिनुपर्छ। हामी यो देशलाई जसरी पनि बनाउँछौँ। यो देशलाई धमिरासरी बनेर खाइराख्ने मान्छेहरूलाई अब हामीले चाहिँ तपाईँको छोड्नुपर्छ, त्यसलाई बोकेर हिँड्नु। धमिरा बोकेर हिँडेर के गर्नु पर्यो, टाउकै खाइदिइराख्नु।